यो 2 वर्षमा चमत्कारिक ढंगले संसदमा म रहँदै गर्दा मैले देखेको जम्मा एउटा काम भएको छ, रातारात एउटा काम भएको छ। त्यो काम भनेको प्रधानमन्त्रीले सबैभन्दा बढी माया गर्ने गर्नुभएको, प्रधानमन्त्रीको सबैभन्दा बढी नजिकको, प्रधानमन्त्रीले भन्नुभयो मेरो मितेरी साइनो होइन, मैले भनेको मितेरी साइनो होइन, प्रधानमन्त्रीको घरकै सहोदर आफ्नै छोराछोरी जस्तो माया गरेर राख्नु भएको यति होल्डिङ कम्पनीलाई गोकर्णको जग्गा दिने कुराको सन्दर्भमा संसदको ताकतको सबैभन्दा बढी प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ। मैले सुने प्रधानमन्त्रीको सचिवले भन्नुभयो अरे, सम्माननीयजी, गोकर्ण रिसोर्टको जग्गा यति कम्पनीलाई दिनको निम्ति कानुनले मिल्दैन। प्रधानमन्त्रीले भन्नुभयो अरे कानुनले मिल्दैन भने नदिनुस्। सचिवजी दङ्ग पर्नुभएछ, आहा यस्तो पो प्रधानमन्त्री। अनि हिँड्ने बेलामा भन्नुभएछ, तपाईँले के भन्नुभएको सचिवजी? कानुनले मिल्दैन प्रधानमन्त्रीजी। अनि प्रधानमन्त्रीले भन्नुभएछ नमिल्ने कानुन बदलिदिनुहोस् भनेर। नमिल्ने कानुन बदलियो, रातारात गोकर्णको जमिनको कुरा मात्र होइन, उहाँ कञ्चनजङ्घा पाथिभरा भएको ठाउँमा एउटा केबल कार चलाउनको लागि त्यही कम्पनीको अधिकारी पुग्नुभयो। त्यहाँ भनियो यो जग्गा त कञ्चनपुरको संरक्षण क्षेत्रभित्र पर्दछ। रातारात पर्यटन मन्त्रालयले निर्णय गरेर कञ्चनपुर संरक्षण क्षेत्रभित्र भएको जग्गालाई पाथिभरा मन्दिरलाई दिएर पाथिभरा मन्दिरको विकास समितिले फेरि निर्णय गरेर 80 वर्षसम्म केबल कार चलाउन त्यो कम्पनीलाई दियो। म त सभापतिजी तपाईँलाई आग्रह गर्न चाहन्छु, एकपटक खोज्नु होला, चितवनको राष्ट्रिय निकुञ्ज पनि अर्काको नाममा गइसकेको हुन सक्छ, राम्रोसँग खोज्नु होला। जनताको नाममा संरक्षण गर्नुपर्ने सरकारले एउटा व्यक्तिको नाममा सार्वजनिक जग्गा नामसारी गर्ने बदनियतमा कर्मचारीहरू लागे, त्यो कर्मचारीको त्यो बदनियतलाई साथ दिने कुरामा मन्त्री लाग्नुभयो भनेर मन्त्रीमाथि अनुसन्धान अगाडि बढाउनु पर्छ, अभियोग लगाउनु पर्छ भन्ने ठान्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही बदनियतलाई तीन तीन पटक सदर गर्ने प्रधानमन्त्रीका बारेमा बोल्नु पर्दैन। तीन तीन पटक सदर गर्ने प्रधानमन्त्री माधव कुमार नेपाल वा त्यसको सदर गर्ने प्रधानमन्त्री बाबुराम भट्टराई वा त्यसको निर्णय गर्ने मुख्य सचिव लीलामणि पौडेलका बारेमा बोल्नु पर्दैन। अनि त्यो जग्गा प्राप्त गर्ने नेपाल कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेलका बारेमा बोल्नु पर्दैन। विष्णु पौडेलको बारेमा किन बोल्नु नपर्ने रे भने विष्णु पौडेलले जग्गा फिर्ता दिनुभयो। अब सजिलो छ, तपाईहरु मध्ये कसैलाई चोर्न मन लागेको छ भने चोर्नु भयो हुन्छ, समातिनु भयो भने एउटा कुरा गर्नु होला, विष्णु विष्णु भन्नुहोस्, चोरीको सामान फर्काइदिनु सकियो। कसैलाई के लुट्न मन लागेको छ भने लुट्नु भयो हुन्छ। अब समातिनु भएन भने समातिनु भयो, समातिनु भयो भने विष्णु विष्णु भन्नुहोस्, फर्काउनुहोस्। विष्णु विष्णु भनेर फर्काएपछि सकियो। अब यो पनि न्याय हुन्छ। यो सबै कुराहरू जसरी हामीले 2 वर्षभित्र देख्यौँ, तपाईँ हुनुहुन्छ। अब तपाईँले गफ कम काम धेरै गर्नुपर्छ। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता होइन, तपाईँ हामी सबैको प्रधानमन्त्री हो, तपाईँ हामी सबैको प्रधानमन्त्री बन्नुपर्छ। म प्रत्येक दिन प्रत्येक पल कांग्रेसको तर्फबाट तपाईँलाई तपाईँले लेख्नु भएको घोषणा पत्रको स्मरण गराउनेछु। तपाईँले लेख्नु भएको छ अब खाडीमा गएका हाम्रा छोरा र छोरी नेपाल फर्कनेछन्। तपाईँले लेख्नु भएको छ अब हाम्रा किसानका उत्पादनहरू दोब्बर हुनेछन्। तपाईँले लेख्नु भएको छ अब कोही पनि उपचार गर्न नपाएर मर्ने छैनन्। तपाईँले लेख्नु भएको छ अब पढ्न चाहने सबैले पढ्न पाउनेछन्। तपाईँले लेख्नु भएको छ अब सबैले नेपालभित्र काम पाउनेछन्। प्रधानमन्त्रीजी, तपाईँले लेख्नु भएको यो कुराहरू पूरा गर्नका निम्ति म कांग्रेसको तर्फबाट तपाईँलाई भन्छु, हामी नबिराइकन तपाईँलाई सहयोग गर्छौँ, तर बिराउनु भयो भने तपाईँलाई निरन्तर प्रश्न पनि उठाइराख्छौँ। मलाई उत्तर दिने क्रममा प्रधानमन्त्रीले त्यो रोस्टममा उभिएर बोलेको म सम्झन्छु। कुनै एक्सक्युज म चाहन्न, खोज्दिनँ। म उत्तरदायी र जवाफदेही शासन चलाउनेछु। म अब नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, देशको प्रधानमन्त्री बन्नेछु। मैले घोषणा पत्रमा लेखेको कुरा स्मरण गराएको कुरालाई व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले भन्नुभएको थियो, घोषणा पत्र बिहान बेलुका पाठ जस्तो पढ्नको लागि बनाएको होइन। मैले परलोकको कुरा गरेको होइन, मैले यही लोकको कुरा गरेको, यही लोकमा कुरा गर्नेछु। अहिले मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, म नसुतिकन तपाईँको काम हेरिराख्नेछु। प्रधानमन्त्रीले मलाई व्यङ्ग्य गर्दै भन्नुभएको थियो, एकजना मान्यजीले भन्नुभयो सुत्दिन भन्नुभएको छ, देशको बारेमा चिन्ता नगर्नुहोला, घरमा गएर आनन्दले सुत्नुहोला, निन्द्रा नबिगार्नुहोला, देश म चलाउँछु भनेर भन्नुभएको थियो।
2 वर्ष पुरा हुन लाग्यो, अब केही दिन बाँकी छ। प्रधानमन्त्रीसँग पक्कै पनि संसदमा भेट हुन्छ। म भेट हुँदै गर्दा यो पटक लामो कुरा गर्नेवाला छैन। जम्मा एक शब्दमा भन्ने छु प्रधानमन्त्रीलाई, गफाडी भनेर भन्ने छु। त्योभन्दा बढी मैले उहाँलाई भन्नुपर्ने कुरा केही पनि छैन। यो मैले भनेको होइन, भर्खर नेपाल कम्युनिस्ट पार्टीको बैठक सम्पन्न भयो। यो बैठकको निष्कर्ष हो, प्रधानमन्त्रीको पार्टीको बैठकको निष्कर्ष हो। प्रधानमन्त्री कहिले गीतबाट भन्नुहुन्छ, कहिले कविता भन्नुहुन्छ, कहिले सारङ्गी बजाउनुहुन्छ, कहिले प्रधानमन्त्री बाँसुरी पनि बजाउनुहुन्छ। हिजो कुनै बेला गीत नगाउँदै गर्दा, कविता नभन्दै गर्दा, सारङ्गी नबजाउँदै गर्दा पनि प्रधानमन्त्रीले एउटा उखान मात्र भन्दै गर्दा पनि जनता उद्वेलित भएको हामीले देख्यौं, हेऱ्यौं, किनकि प्रधानमन्त्रीमाथि विश्वास थियो। आज गीत गाउँदै गर्दा होस्, कविता भन्दै गर्दा होस्, बाँसुरी बजाउँदै गर्दा होस्, सारङ्गी बजाउँदै गर्दा होस्, कोही नाचिरहेका छैन। किनकि गीतमा सुर छैन, कवितामा रस छैन, बाँसुरीमा धुन छैन, सारङ्गीमा धुन छैन। किनकि प्रधानमन्त्रीको कुरामा बोक्रा छ, गुदी छैन। त्यस कारणले गर्दा जुन तरिकाबाट भने पनि, जति भने पनि 2 वर्ष भयो, प्रत्येक नेपाली नागरिकले हेरिरहेका छन्, देखिरहेका छन्। लुकाउनु पर्ने कुरा केही पनि छैन, धेरै भन्नुपर्ने कुरा पनि केही पनि छैन। देश कसरी चलिरहेको छ हामी सबैले देखिरहेका छौँ। देश कसरी चल्नु पर्दथ्यो हामी सबैले प्रधानमन्त्रीलाई शुभेच्छा दिँदै भनेका थियौँ, तपाईँले जे कुरा आफ्नो घोषणा पत्रमा भन्नुभएको छ त्यसै गरी देश चलाए पुग्दछ। चलेन। बलियो सरकार थियो, तर बलियो सरकार बिग्रियो, सरकार बरालियो। बहुदलीय व्यवस्थामा कहिलेकाहीँ एउटा दलको सरकार बिग्रन्छ, त्यसपछि नागरिकले नयाँ सरकारको खोजी गर्छ। यहाँ चिन्ता सरकार बिग्रियो भन्ने होइन, यहाँ चिन्ता समय बर्बाद भयो भन्ने हो। यहाँ चिन्ता फेरि एकपटक नेपाल र नेपालीले एउटा पुस्ताले एउटा अवसर गुमाउनु पर्ने अवस्था आयो भन्ने कुराको चिन्ता हो। 700-800 वर्ष पहिला हामी पनि धनी देशका नागरिक थियौँ। भारत र चीन त्यो बेलामा अहिले जस्तै सम्पन्न थिए। संसारको कुल उत्पादनको करिब करिब 70% भारत र चीनमा पनि सँगसँगै ओह्रालो लाग्दै गयो। 300 350 वर्ष अगाडि, आजभन्दा धेरै धेरै वर्ष अगाडि पृथ्वीनारायण शाहले सानसाना गरिब गरिब पहाडका राज्यहरूलाई जोड्दै जोड्दै ल्याएर एकीकृत नेपालको एउटा आधार तयार गरिसके पछाडि त्यो एकीकृत नेपालमा सहारा राणाले पनि करिब करिब स्थिर शासन 134-35 वर्ष गर्न पाए। त्यो 134 वर्षसम्म युद्ध भोग्नु नपरेको नेपालमा सहारा राणाले शासन गरिरहेको त्यो बेलामा नागरिकलाई अधिकार थिएन, जनताको सुख दुःखको बारेमा राजा महाराजाले सोचेनन्, आफ्नो ठाउँमा छ। तर जनतालाई अधिकार नदिएको त्यस्तै देशमा, त्यही कालमा, त्यही समयमा थुप्रै अरू देशमा जनतालाई अधिकार नदिँदा नदिँदै पनि शासकहरूले क्रूर हुँदा हुँदै पनि आफ्नो देशमा विकासको आधारहरू बनाएको पनि हामीले देख्यौं, पढ्यौं, सुन्यौं। थोरै एउटा परिवारले शासन चलायो तर देशमा पूर्वाधार हाल्यो। एउटा परिवारले शासन चलायो तर देशलाई सम्पन्नतामा लिएर गयो। तर हाम्रो दुर्भाग्य, त्यत्रो लामो समय युद्धविहीन स्थिरता पाउँदै गर्दा पनि सहारा राणाको त्यो शासनमा नेपालले विकासको आधार प्राप्त गर्न सकेन। कांग्रेसको नेतृत्वमा 2007 सालको आन्दोलन पछाडि एउटा उज्यालो आएको थियो, एउटा सम्भावना आएको थियो। 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा नयाँ सरकार बनिसके पछाडि त्यो बेलाबाट नेपालले त्यो बाटो हिँड्न पाएको भए आज करिब 60 वर्षको प्रजातन्त्रको इतिहास हामीसँग हुन्थ्यो। लड्थ्यौँ होला, कतिपय ठाउँमा चुक्थ्यौँ होला, तर सिक्दै जान्थ्यौँ। राजा दरबारमा बसिरहने अवस्था बन्द थियो होला। आज संवैधानिक राजा भएर विकास गरेको प्रजातन्त्रको यात्रालाई निर्बाध रूपले अगाडि बढाएको देशको लाममा नेपाल पनि रहन्थ्यो होला, केही फरक पर्दैन थियो। थुप्रै कुरा आज हामीले समाधान गरिसकेका हुन्थ्यौँ होला। तर 30 वर्ष पञ्चायतको काल रात्रि हामीले भोग्नु पर्यो। केही मानिसहरू आजभोलि राजाका ती दिनहरूको बारेमा स्मरण गर्छन्, तर एउटा कुरा तपाईँ हामी कम्तीमा कांग्रेस जनले बिर्सनुहुन्न, त्यो 30 वर्ष आम नेपाली जनताको अधिकार खोसिएको मात्र होइन, त्यो 30 वर्ष नेपालले अवसर पनि गुमायो। आज हाम्रा तन्नेरीहरू कोरिया जानको लागि परीक्षाको फारम भरेर बसेका छन्।
नेपालमा राजा महेन्द्रले शासन गर्न सुरु गरेको ठिक त्यही बेला कोरियामा एकजना सेनाको जेनरलले, जेनरल पार्क भन्ने जेनरलले शासन गर्न सुरु गरे। उनले पनि त्यहाँ 15-16 वर्ष शासन गरे। कोरिया नेपाल जस्तै गरिब थियो। अझ कतिपय मानिसहरू भन्छन् कोरियाको युद्धमा क्षत विक्षत भएको कोरियालीलाई खान नपुग्दै गर्दा नेपालले त्यो बेलामा 1000 बोरा गहुँ पठाएको थियो रे। तर 15-16 वर्षमा सेनाको त्यो तानाशाहले तानाशाही लाद्यो, जनताको अधिकार खोस्यो, तर कोरियामा विकासको आधार हालिदियो। 30 वर्षमा 2046 सालसम्म पुग्दै गर्दा दुईटा बाउ र छोराले चलाएको नेपाल संसारको सबैभन्दा गरिब, माग्ने, ऋणले थिचिएको देश बन्यो, कंगाल भयो। तर त्यही बेलामा कोरिया संसारको 12औं ठुलो अर्थतन्त्र भएको देश बन्यो। फेरि एकपटक नेपालले अवसर गुमायो। 30 वर्ष जनताको अधिकार मात्र खोसिएन, विकासको एउटा चरण पनि हामीले गुमायो। टेकप्रसाद गुरुङदेखि लिएर थुप्रै थुप्रै अग्रजहरू, त्यो बेलाका नेताहरू, त्यो बेलाका नागरिकहरू, बाहरू, काकाहरू सबै यहाँ कार्यक्रममा हुनुहुन्छ, दिदीहरू, आमाहरू हुनुहुन्छ। जतिखेर तपाईँहरू हामीभन्दा पनि अझै तन्नेरी अवस्थाको हुनुहुन्थ्यो। तपाईँहरू लड्नुभयो, तर त्यो लडेको पुस्ताले त्यो बेलाको प्रजातान्त्रिक आन्दोलन मात्र लडेन, त्यो बेलामा नेपालले विकासको त्यो अवसर पनि गुमायो। 2046 सालको परिवर्तनबाट फेरि अर्को एउटा अवसर आयो। काङ्ग्रेसले शानदार ढङ्गले सरकारमा जाने मौका पायो। हामी लड्यौँ, गल्ती गर्यौँ। मध्यावधि चुनाव ठुलो घात थियो, हाम्रो कमजोरी थियो, हामीले आफ्नो बहुमत सम्हाल्न सकेनौँ। तर बहुदलीय व्यवस्था भनेको यही हो, हामीले गल्ती गर्यौँ, तुरुन्तै जनताले हामीलाई सजाय दिए, हामीलाई चुनाव हराइदिए। हामी दोस्रो पार्टी भयौँ, नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बन्यो। त्यहीँबाट चुनावबाट दण्ड पाइसकेको थियो। हामीले गल्ती गर्यौँ, कमजोरी गर्यौँ, सिक्दै जान्थ्यौँ। तर फेरि अर्को आयो, बन्दुक बोकेर आयो। यस्तो टाउको गन्ने व्यवस्थाले कहीँ पुगिन्न। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यस्तो संसदभित्र गर्ने बहसले देश बन्दैन। हामी नेपाललाई नयाँ व्यवस्था दिन्छौँ भनेर आयो माओवादी, बन्दुक बोकेर आयो, गाउँ गाउँमा आयो। तर आज त्यही टाउको गन्ने ठाउँमा पुग्न नसकेला भनेर बा छोरी लाम लागेर यही चितवनमा मत माग्नुपर्ने अवस्था आयो। हिजो गाउँ गाउँमा चरसको थालमा भात खाने कोही भेटिए भने माओवादीले सामन्तहरू भनेर लखटे। आज माओवादीहरू भात खाँदैनन्, भुजा जिउनार गर्छन्। हिजो चार गोरु हल गोरु कसैको थियो भने, कसैले गोरु गाडामा हिँड्छ भने पुँजीपति बनेर लखटे। आजभोलि माओवादीहरू गाडी चढ्दैनन्, गाडीमा सवारी मात्र चल्छ। बिरामी भयो, गाथमा आराम भएन भने नेपालमा उपचार हुँदैन, सिङ्गापुर र ब्याङ्ककमा मात्र उपचार हुन्छ। हिजो समावेशीको नारा यत्रो घन्काए, नेपालमा सबै क्षेत्री ब्राह्मण पुरुषले मात्रै शासन गर्ने देश बन्यो भनेर भने, आज पूर्वको लिम्बूको एउटा छोरी आफ्नै पार्टीको एउटा सदस्य सभामुख बन्ला भनेर गौडा ढुकेर आखिर दौरा सुरुवाल लगाएको अग्नि सापकोटालाई नै सभामुख कुर्सीमा आसनमा गएर विराजमान गर्न लगाए, एउटा महिला लिम्बूको छोरी सभामुख बन्ला भनेर। आखिर यही गर्नु थियो भने 12, 15, 16, 17 हजार मानिसहरू मर्ने अवस्था किन बनाएको? अर्को एउटा पुस्ता नेपालको पलायन हुनुपर्ने, विकासको चरणमा फेरि एकपटक पछाडि पर्नुपर्ने अवस्था किन सृजना गरेको? जसरी राणाको कारणले गर्दा गयो, पञ्चायतको कारणले गर्दा गयो, फेरि माओवादीको कारणले गर्दा अर्को एकपटक अवसर गुम्यो। फेरि हामीले एकपटक फर्काउने प्रयास गर्यौं। सजिलो थिएन। म अहिले पनि सम्झन्छु गिरिजाप्रसाद कोइरालाले भन्नुभएको। गिरिजाप्रसाद कोइराला धनगढी जाँदै गर्दा गिरिजाप्रसादले भन्नुभयो, त्यो गाउँमा म जान चाहन्छु, म चार तारे झन्डा उडाउन चाहन्छु। पूर्व प्रधानमन्त्रीलाई सुरक्षाकर्मीहरूले भने, पूर्व प्रधानमन्त्रीज्यू तपाईँ जान सक्नुहुन्न, तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ। त्यो दिन हामीलाई भन्नुहुन्थ्यो, मैले त्यो दिन अठोट गरेँ, मेरो पार्टीको साथी मरिएको ठाउँमा, मारिएको ठाउँमा चार तारे झन्डा उडाउन जान सक्दिनँ भने म पार्टी सभापति हुनुको केही पनि अर्थ छैन। म हिंसाको हालबाट नेपाललाई बाहिर निकाल्छु। गिरिजाप्रसादले संकल्प गर्नुभयो। हामी सबैले साथ दियौँ। साथ दिने कुरा सजिलो थिएन। मलाई सजिलो थियो किनकि मलाई प्रत्यक्ष चोट लागेको थिएन। तर कथा मेरो होइन, कथा थुप्रै थुप्रै अरू साथीहरूको छ। केही दिन अगाडि लमजुङ गएको थिएँ। लमजुङमा मैसँग त्रिचन्द्र क्याम्पसमा पढ्ने मेरो क्लासमेट सुमन अधिकारीको पिताजी मुक्तिनाथ अधिकारीको कथा त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो। परको डाँडा देखाएर भन्नुभयो, ऊ त्यो परको डाँडा, त्यसको नाम दुरा डाँडा हो। त्यो दुरा डाँडाको विद्यालयको प्रधान अध्यापकको चिठी पाउनु भएको थियो मुक्तिनाथ अधिकारीले। गाउँभरिमा सबैभन्दा सज्जन मान्छे भनेर चिनिनुहुन्थ्यो। प्रधान अध्यापकको चिठी पाएको एक दिन बिहानै माओवादीका युवाहरू आए, सर तपाईँलाई बाहिर बोलाइएको छ भनेर लिएर गए। कसैलाई एक मन लागेको थिएन यतिको सज्जन मानिसलाई कसैले केही गर्ला भनेर लिएर गए। केही परसम्म लगे, टेलिफोनमा कोहीसँग कुरा गराए, ठुलो रुखको मुनि घुँडा टेकाए, गोली हाने, ढाले। त्यति मात्र होइन, त्यसपछि उर्दी जारी गरेर भने लासको वरिपरि कोही पनि नआउनु। कोही आउन सकेन। लमजुङबाट फर्किएर अर्घाखाँची गयौँ हामी। गेवालीले आफ्नो घर लगेर देखाएर भनिन्, यो पुरानो घर मेरो पिताजी राममणि गेवाली। गिरिजा प्रसादले धेरै पटक भन्नुभएको, गाउँ नजाऊ, तिमी भर्खर रिटायर भएको शिक्षक छौ, तिमीलाई केही गर्न सक्छौ। उनले भने मैले केही गर्दैन गिरिजा हो, म ट्रान्सफर्मर लिएर जान लागेको। एकजना मैले चिनेको नातेदार विद्युत प्राधिकरणमा छन्, उनलाई भनेर मेरो गाउँमा बिजुली बाल्नका लागि ट्रान्सफर्मर लिएर जाँदै गर्दा माओवादीले के गर्लान्, लिएर गए। बुढा र बुढी आफ्नो रुममा थिए, सानो बालक छोराको कोठामा थियो। आए राति आमालाई थुने, बाला लिएर गए। छोरीले भन्थिन् 2-2.5 घन्टा 3 घन्टा मेरो बा कहिले मरिसकेका थिए, तर काट्न छाडेन। घन्टौँ पछाडि चुकुल खोलेर जब मेरो आमालाई निकाले, दौडिँदै गएर आमा काटिएको बाको लासमाथि छाती पिटेर रुन थाल्नुभयो। पछाडिबाट एउटा युवकले मेरो आमालाई समात्यो। किन समात्यो भनेर पछाडि फर्केर हेर्दै गर्दा आमाको दुईतिर कानको फुली तान्दै थियो। हामी आयौँ कोहलपुर, नेपाल विद्यार्थी सङ्घको कार्यक्रम थियो, एउटा थारू केटाको आमालाई सम्मान गर्ने कार्यक्रम थियो। मैले भने उहाँ को हुनुहुन्छ? जोगलाल चौधरी, उनको आमा। उनले आँखा चिम्म गर्न पनि दिएनन्, आँगनमा छोरालाई काटे। यी सबै साथीहरू अहिले पार्टीमा हाम्रो मञ्चमा बस्नु भएको छ। घाउ लागेको छ, चोट लागेको छ, तर त्यो लाग्दै गर्दाखेरि पनि नेपाललाई हिंसाको आहालबाट बाहिर निकाल्ने संकल्प गर्नुभएको गिरिजा प्रसादको संकल्पको लागि कांग्रेसका देशभरिका साथीहरूले साथ दिए। यो शान्ति त्यसै आएको होइन। माओवादीका थुप्रै साथीहरू मारिएका छन्, कति नियत्था मानिसहरू सेनाबाट पनि मारिएका छन्, तीप्रति पनि हाम्रो त्यत्तिकै सहानुभूति छ। तर ती साथीहरू मारिने त्यो युद्धको सृजना कसले गरेको? 5000को जिम्मा होइन कमरेड, ती 17,000 मानिसको हत्याको जिम्मा पुष्पकमल दाहाल र बाबुरामले लिनुपर्छ। छ जुन प्रक्रिया हामीले सुरु गरेका छौँ त्यो प्रक्रियालाई हामी टुङ्ग्याउँछौँ पनि। त्यही टुङ्ग्याउने क्रममा हो सुशील कोइरालाको नेतृत्वमा संविधान जारी गरेको। त्यो यात्रा सजिलो थिएन। म अहिले पनि सम्झन्छु संविधान सभाको त्यो दिन जतिखेर सुशील कोइराला केपी ओली हामीलाई संयुक्त रूपमा सम्बोधन गर्न आउनुभएको थियो। प्रसङ्ग थियो माओवादीले संविधान सभामा तोडफोड गरेको, कांग्रेस र एमालेको 2/3 बहुमत थियो। माओवादी साथीहरूले कांग्रेस र एमाले 2/3 बहुमत प्रयोग गर्न लाग्यो भनेर त्यसप्रति प्रतिरोध जनाउनु भएको थियो। संविधान सभामा संविधान बन्न नसकिसके पछाडि, प्रक्रिया अगाडि बढ्न नसकिसके पछाडि कांग्रेस र एमालेको संयुक्त बैठकमा सम्बोधन गर्ने क्रममा केपी ओलीले भन्नुभएको म अहिले पनि सम्झन्छु, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। कांग्रेसका नेताहरूले खुट्टा कमाएका छन्, लुलो भएका छन्, कायर भएका छन्, खुट्टा टेक्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो, 2/3 बहुमत हामीसँग छ। केपी ओलीले बोल्दै गर्दा हाम्रा रौँ ठाडा भएका थिए। मैले छेउमा बस्ने साथीलाई भने, नेता त यस्तो हुनुपर्छ, हेर्नुहोस् कस्तो अडान छ, कस्तो प्रश्न बोल्नु भएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, बोलेको पनि बुझिन्न। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, बुझिएन हामीले धेरै कुरा। पछि हामीले सोध्यौँ उहाँले के भन्नुभएको, उहाँले भन्नु धेरै उत्ताउलो हुनुहुन्न।